मन्त्रीका सल्लाहकार जति राख्नुहुन्छ उहाँहरूले कानुन र संविधानले नचिनेको व्यक्ति ल्याएर राख्नुहुन्छ अनि उहाँहरू विभिन्न खरिद युनिटमा, विभिन्न फाइदा लिने युनिटमा लगेर राखिन्छ। भ्रष्टाचारको जड नै त्यहाँ छेउ छ। 77-78मा सरकारले चाहिँ 6 लाख नेपाली जनतालाई रोजगारी सिर्जना गर्ने भन्यो, तर त्यतिखेरमा यथार्थ सरकारकै डाटा अनुसार 1,69,000लाई मात्र रोजगारी दिन सक्यो। त्यो भनेको 28% थियो। डाटा आफै बोल्छ। हिजोका काम कारबाहीलाई नङ्गाएकै कारणले हो भन्ने मैले चाहिँ ठहर गरेको छु र यो सुरुवात हामीबाट भएको भन्ने मैले दावीका साथ भन्दछु। राजस्व प्रकरणदेखि वाइड बडी र जग्गा भाडा यहाँहरूले कुरो बुझिसक्नुभएको छ, इसारै काफी छ। मैले यति चाहिँ गर्दा अनि अरू समेटिएर आएको हो। यो जुन मुख्य कुराहरू चाहिँ नि हाम्रो रिपोर्ट मार्फत उभाएको थियो। यो सभा हल 26वटा सभा हलको लागत अनुमान 13 अर्ब छ सरकारी, तर खर्च 7 अर्ब भएको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठक 85 पटक बसेछ, 85 पटक है, यो अलिकति उल्लेखनीय छ। अनि 1350वटा निर्णय गरेछ। ती निर्णय कस्तो भनेदेखि अब कुनै राजनीतिक पदाधिकारीलाई दिएको आर्थिक सुविधा होइन, औषधि उपचार चाहिँ तुरुन्तै लिइहाल्ने, बुझिहाल्ने, खर्च भइहाल्ने। संसदीय समितिहरू जति छ समितिहरू अब मन्त्री बन्नुहुन्छ उहाँहरू, त्यहाँबाट बाँकी रहेको संसदीय समितिमा जानुहुन्छ, सभापति बन्नुहुन्छ, त्यहाँको सदस्य बन्नुहुन्छ, सभापतिले गाडी सुविधा लेखे त्यहाँ जम्मै मन्त्री सरको सुविधा हुन्छ, त्यसको लागि हानथाप हुन्छ। मन्त्रीका सल्लाहकार जति राख्नुहुन्छ उहाँहरूले कानुन र संविधानले नचिनेको व्यक्ति ल्याएर राख्नुहुन्छ अनि उहाँहरू विभिन्न खरिद युनिटमा, विभिन्न फाइदा लिने युनिटमा लगेर राखिन्छ। भ्रष्टाचारको जड नै त्यहाँ छेउ छ। त्यो दूरसञ्चारको उपकरण किन्न कति 12 अर्बलाई कति 24 22 अर्ब गरियो, त्यसमा कसैले नागरिक समाजले कुरै उठाउन सकेन, त्यो प्राविधिक कुरो बुझ्दै बुझेन, भन्नै सकेन। विद्युत प्राधिकरणको सावा र ब्याज मात्रै 81 अर्ब छ उज्यालो नेपालको। यो कुरो किन ऊ हुँदैन? 81 अर्ब, 3 खर्ब 15 अर्बमा 81 अर्ब चाहिँ नि उज्यालो नेपालको चाहिँ नि बक्यौता छ। त्यो कहिले तिर्ने सरकारलाई सावा ब्याज? 76-77मा यो जुन करको चाहिँ उ गरेर फाइल बनाएर चाहिँ उ गर्ने हिसाब पेस नगर्ने 2 लाख थियो भने अहिले 78-79मा यो अहिले सरकारी तथ्याङ्क अनुसार 7.5 लाखले त्यो उनै हिसाब बुझाएन। हेर्नुहोस् है, 2 लाखबाट 7.5 अर्ब। यो जुन हाम्रो सरोकार समूहबाट जुन पाल्नुभएको छ, आज निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सबैलाई हामी हाम्रो समूहको तर्फबाट हार्दिक उ गर्न चाहन्छौँ, निमन्त्रणा गर्न चाहन्छौँ र सभाका अध्यक्षज्यू, सभापतित्व ग्रहण गर्ने सर लगायत सम्पूर्ण साथीहरू। अब यो के छ भनेदेखि चाहिँ नि हामीले करिब करिब अलि वर्ष अगाडि 3.5 खर्ब राजस्व चुहावटका कुराहरू महालेखाको प्रतिवेदन मार्फत मेरो अगुवाईमा एउटा राष्ट्रपतिज्यू समक्ष हुँदै संसद समक्ष गयो। 3.5 खर्ब, न त भूतो न त भविष्य। यी इस्युहरू अहिले विभिन्न भ्याटछली लगायत विभिन्न कुराहरू उठिरहेका छन्। विगतको सरकारको पाला अलि बढी थियो, अहिले सुस्तता छाएको छ त्यो कुरोले। र वाइड बडी जग्गा भाडा लिज जुन लिज प्रकरणका कुराहरू लगायत हामीले जुन आवाज उठायौँ एउटा प्रतिवेदन मार्फत, त्यसलाई एउटा समावेश गर्दै त्यसमा भ्यालुएट गर्दै पछि चाहिँ नि बालुवाटार प्रकरण होस्, आयल नियम प्रकरण होस्, यता भनौँ न गोकर्ण रिसोर्टका कुराहरू होस्, यी विभिन्न कुराहरूले गर्दा एउटा मुलुकमा छताछुल्ल भयो र तत्तत् सरकारका पालामा जसले नेतृत्व गर्नुभएको थियो उहाँहरूको पर्दाफास भयो। र अहिले चुनावको समग्रमा मैले भन्नुपर्दा जुन चुनावको निर्णय आयो, एउटा चुनावको रिजल्ट देखियो, जुन शीर्ष दलहरूदेखि बाहेक बाहिर जुन एउटा स्वतन्त्र समूह र अरू समूहमा जति रिजल्ट र परिणाम गयो, यो चाहिँ नि यिनै भ्रष्टाचारका प्रकरणले सार्वजनिक भएर हिजोका काम कारबाहीलाई नङ्गाएकै कारणले हो भन्ने मैले चाहिँ ठहर गरेको छु र यो सुरुवात हामीबाट भएको भन्ने मैले दावीका साथ भन्दछु। राजस्व प्रकरणदेखि वाइड बडी र जग्गा भाडा यहाँहरूले कुरो बुझिसक्नुभएको छ, इसारै काफी छ। मैले यति चाहिँ गर्दा अनि अरू समेटिएर आएको हो। यो जुन मुख्य कुराहरू चाहिँ नि हाम्रो रिपोर्ट मार्फत उभाएको थियो। अब सरकारले जुन भावी दिशा जुन कार्यक्रम मलाई उ गरे हुनाले मैले मोटामोटी अलिकति उ गर्न चाहन्छु सरकारको उनै गरेर। 77-78मा सरकारले चाहिँ 6 लाख नेपाली जनतालाई रोजगारी सिर्जना गर्ने भन्यो, तर त्यतिखेरमा यथार्थ सरकारकै डाटा अनुसार 1,69,000लाई मात्र रोजगारी दिन सक्यो। त्यो भनेको 28% थियो। डाटा आफै बोल्छ।
हैन, सरकारले दिन सक्यो सकेन भन्ने कुरो मैले एकदम सरकारी डाटै आँकडा ल्याइरहेको छु। अनि 7 प्रदेशमा 41 सभा हल बनाउने भन्यो, यो प्राथमिकता हो होइन, प्राथमिकता होला होइन। त्यसपछि टावर शालिग लगायत अब यो सभा हल 26वटा सभा हलको लागत अनुमान 13 अर्ब छ सरकारी, तर खर्च 7 अर्ब भएको छ। भनेपछि हामी कता जानु पर्थ्यो, कता गइरहेका छौँ। तर के भने हाम्रो पूर्वाधारहरू जुन सडक, सिँचाइ, खानेपानी जुन यी कुराले चाहिँ अलिकति प्राथमिकता छायामा परिरहेको छ है। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले सरकारले विगतमा ल्यायो, एउटा युवा स्वरोजगार कार्यक्रमबाट सुरु गर्यो होइन। विगतका एकजना प्रधानमन्त्री जुन अर्थमन्त्री हुँदाखेरि सुरु गर्नुभएको 7 अर्बमा त्यो निकममा बनाएको छ त्यो कार्यक्रम, म आफै त्यसमा लागेको हुनाले। अनि युवा यो प्रधानमन्त्री रोजगार कार्यक्रममा आइडिएको 68 अर्ब ऋण ल्याएको छ, यसमा जोडिएको छ र सरकारको समेत गरेर 1 खर्ब 46 अर्ब उगरिया छ। घाँस ओखल्ने र उगार्ने 13 अर्ब निकममा कार्यक्रम उ भयो भनेर भनिएको छ। अबको सरकारले यी कार्यक्रमलाई कसरी लाने, यहाँ छेउ मैले अलिकति उ गर्न खोजेँ। त्यसै गरी 77-78मा नेपाल सरकारको मन्त्री परिषदको बैठक 85 पटक बसेछ, 85 पटक है, यो अलिकति उल्लेखनीय छ। अनि 1350वटा निर्णय गरेछ। ती निर्णय कस्तो भनेदेखि अब कुनै राजनीतिक पदाधिकारीलाई दिएको आर्थिक सुविधा होइन, औषधि उपचार चाहिँ तुरुन्तै लिइहाल्ने, बुझिहाल्ने, खर्च भइहाल्ने, तर त्योदेखि बाहेक होइन जुन सार्वजनिक सेवा प्रवाहका कुराहरू चाहिँ नि एउटा सरकारी निकायबाट अनुगमन गरेर यो काम यति भयो भन्न सक्ने अवस्था छैन। 1350वटा निर्णयहरू 85 पटक क्याबिनेटको बैठक कुरा गरिरहेको छु मैले। यो कुरो बाहिर त्यति पर्दाफास हुँदैन। म यही क्षेत्रको अलिकति उ भएको हुनाले मैले अलिकति रिपोर्ट मार्फत यी कुराहरूलाई नेपाल सरकारको उसलाई अलिकति पारदर्शी गर्न खोजेँ। त्यसै गरी संसदीय समितिहरू जति छ, समितिहरू अब मन्त्री बन्नुहुन्छ उहाँहरू, त्यहाँबाट बाँकी रहेको संसदीय समितिमा जानुहुन्छ, सभापति बन्नुहुन्छ, त्यहाँको सदस्य बन्नुहुन्छ, सभापतिले गाडी सुविधा लेखेत त्यहाँ जम्मै मन्त्री सरको सुविधा हुन्छ, त्यसको लागि हानथाप हुन्छ। अनि संसदीय समितिहरूको हानथाप हुन्छ, के को लागि हानथाप हुन्छ? वैज्ञानिक वन व्यवस्थापनमा। अनि राजस्व मुद्दाहरू तेरो समिति र मेरो समिति भनेर उहाँहरू आफ्नो कार्यक्षेत्रमा स्पष्ट हुनुहुन्न। संसदीय समिति अब बन्ने सरकारको भनौँ न जुन संसदको उसबाट चाहिँ नि मिनी पार्लियामेन्ट भनिन्छ, विधेयकहरू 79वटा पारित गर्यो, 100वटा बाँकी रह्यो अघिल्लो पटकमा, भनेपछि कति काम गर्नुभयो उहाँहरू, यही डाटाले नै पुष्टि हुन्छ। यहाँहरूलाई मैले यति निवेदन गरेँ। त्यसपछि मन्त्रीजीहरू जति हुनुभयो उहाँहरूले त्यो विषय विज्ञ राख्नुहुन्न, उहाँहरूको राजनीतिक क्षेत्रको मान्छे राख्नुहुन्छ। अनि सुविधा बढी थपिने, अनि सुविधा बढी लिएर जाने, अनि त्यो क्षेत्रको काम भनौँ न ती डिपिआर, ती त्यहाँ इस्टिमेट, त्यो क्षेत्रको कार्य सम्पन्न, तिनले कामै नगर्ने, त्यहाँको अनुगमन गर्न उहाँहरूलाई थाहा नै छैन राजनीतिक क्षेत्रले। त्यसले गर्दा अबको राजनीतिक दिशा हामीहरूले आफ्नो ठाउँबाट यता चाहिँ गर्न सक्ने कि नसक्ने, यो सरकार समूहमा पाल्नुभएका विभिन्न मित्रहरूको पनि यसमा चाहिँ ऊ रहनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसै गरी अर्को मन्त्रीका सल्लाहकार जति राख्नुहुन्छ उहाँहरूले कानुन र संविधानले नचिनेको व्यक्ति ल्याएर राख्नुहुन्छ। अनि उहाँहरू विभिन्न खरिद युनिटमा, विभिन्न फाइदा लिने युनिटमा लगेर राखिन्छ। भ्रष्टाचारको जड नै त्यहाँ छेउ छ। मुलुकमा भ्रष्टाचार कहाँ छ भनेर कसैले छामछाम छुमछुम अँधेरामा हात्तीको के ऊ छामे जस्तो छ, कसैले भन्नै सक्दैन कहाँ छ भ्रष्टाचार भनेर। यो एकदम ऊ बनिरहेको छ। त्यसले भ्रष्टाचारको जड कहाँ छ भने राजनैतिक पदाधिकारीको प्रदेशमा होस्, सङ्घमा होस्, उहाँहरूको सल्लाहकारको काम कारबाहीले गर्दा भएको छ। यो अति नै मननीय कुरो छ। डाक्टर साहब, तपाईँले मलाई दिनुभएको विषयलाई मैले अलिकति फोकसका साथ भन्न चाहेँ। त्यसै गरी हिजो हेर्नुहोस्, अर्थ, सञ्चार, गृह र निर्माण मन्त्रालयमा मन्त्रीहरू प्रधानमन्त्रीपछि खानालाई बढी हानथाप भयो, अर्थमा भयो देखिहाल्नुभयो, रातारात चाहिँ नि दरबन्दी फेरियो होइन, राजस्व उठाउने कुरामा उहाँलाई त्यति चासै छैन होइन। त्यसपछि गएर सञ्चारमा हेर्नुहोस्, त्यो दूरसञ्चारको उपकरण किन्न कति 12 अर्बलाई कति 24 22 अर्ब गरियो, त्यसमा कसैले नागरिक समाजले कुरै उठाउन सकेन, त्यो प्राविधिक कुरो बुझ्दै बुझेन, भन्नै सकेन, यो कुरो खोज्दै खोज्दैन। त्यसै गरी गृहमा हेर्नुहोस् कि सिडिओहरूको सरुवा र त्यो जुन आफ्नो उ गर्नको लागि बढी हुन्छ। अनि निर्माणमा हेर्नुहोस्, अहिले त आज मात्रै कति के आइरहेको छ भने निर्माण मन्त्री जुन हुनुहुन्छ उहाँले चाहिँ नि त्यो सार्वजनिक खरिदका जुन ऊ छ नि उ गरेर कति अरबको चाहिँ ठेक्कापट्टा भित्रभित्र अहिले चुनावकै टाइममा दियो भन्ने कुरो आज मिडिया सार्वजनिक भएको छ। उहाँहरूका काम कारवाही ठुला मुख्य मन्त्रालयमा यस्तो किसिमको छ। यहाँ हामीले औँला उठाउन सकेका छैन, यहाँ नागरिक मुलुकमा नागरिक समाजले उ गर्न सकेका छैन। अनि त्यसपछि यी वितृष्णा र यी उसले गर्दा अलिकति बढी बाहिर अहिले भोट गएर चाहिँ नि आएको हो, तर यतिले पुग्दैन भन्छु, यसमा अझ बढी उ हुनुपर्छ।
अनि सरकारले रकमान्तर ठुलो गर्ने, भइभरिमा बजेट बढिराख्ने, अर्थ बजेट ठुलो मात्रामा राख्ने, अनि गैर बजेटरी खर्च गर्ने। अब गैर बजेटरी खर्च कुरा गर्नुपर्दा 22% विदेशबाट आएको ऋण छ नि, अहिलेसम्म सरकारको ढुकुटीमा आउँदैन, अर्थ मन्त्रालयको उसमा आउँदैन, 22% बाहिर बाहिरै खर्च हुन्छ। त्यति गर्दा हाम्रा सभासदहरू कुरो उठाउन सक्नुहुन्न, अर्थ मन्त्रालय निकममा भनेको छ, यो मैले एकदम आधिकारिक कुरो भनिरहेको छु। अनि परामर्शदातामा चाहिँ हाम्रा ठेक्कामा चाहिँ परामर्शदाता राख्न पाइन्न, सकेसम्म स्वदेशी प्रयोग गर्नुपर्छ भन्छ, तर 6 वर्षमा 35 अर्ब परामर्शदातालाई भुक्तानी गर्यो नेपाल सरकारले है। अब सिक्टा सिँचाइ आयोजना 12 अर्ब प्रशासनिक हेरेर निर्णय आयो। मलाई जसले जे भन्नुहोस् म यो कुरो भन्छु, तर त्यहाँको त्यो ऊ छ नि सिक्टा सिँचाइ आयोजनामा त्यसको सोइल टेस्ट, त्यसको माटो परीक्षणका कुराहरूलाई हेर्दै नहेरी सम्मानित आधारले प्रशासनिक आधारमा त्यहाँ 21 जनालाई सफाइ दियो। अहिले जितेर आइसक्नुभयो ठुला राज्यमा, अब संसदमा जानुहुन्छ, केही पनि गर्न सकिन्न। यस्ता किसिमका ऊहरू यो पूर्वाधारमा हुने भ्रष्टाचार त सबै खोलो लाएर गएको छ। यो कुरोमा कसैले औँलै ठडाउँदैन, कुनै मिडियाले भन्दैन, कसैले बोल्दैन। यो एकदमै ज्वलन्त कुरो भनिरहेको छु। सिक्टा सिँचाइ आयोजना एउटै मात्र उदाहरणले 12 अर्ब है। त्यसपछि राज्यमा 2 खर्ब बक्यौता थियो राजस्व बक्यौता, यो सालको महालेखाको रिपोर्टले 3 खर्ब 15 अर्ब देखाएको छ। त्यसमा विद्युत प्राधिकरणको सावा र ब्याज मात्रै 81 अर्ब छ उज्यालो नेपालको। यो कुरो किन ऊ हुँदैन? 81 अर्ब, 3 खर्ब 15 अर्बमा 81 अर्ब चाहिँ नि उज्यालो नेपालको चाहिँ नि बक्यौता छ। त्यो कहिले तिर्ने सरकारलाई सावा ब्याज भनेपछि यस्तो अवस्था छ। मैले एउटा सिम्बोलिक ऊ मात्रै भने यहाँहरूलाई यो कुरो थाहा पाउनुपर्छ यहाँहरूले भनेर है। त्यसले गर्दा अब राजस्वमा अलिकति कुरो पस्छु। 76-77मा यो जुन करको चाहिँ उ गरेर फाइल बनाएर चाहिँ उ गर्ने हिसाब पेस नगर्ने 2 लाख थियो भने अहिले 78-79मा यो अहिले सरकारी तथ्याङ्क अनुसार 7.5 लाखले त्यो उनै हिसाब बुझाएनन्। हेर्नुहोस् है, 2 लाखबाट 7.5 अर्ब। यतिखेर सरकारले गत मङ्सिरको अघिल्लो सालको मङ्सिरको उसमा हेर्दाखेरि चाहिँ नि 21 गतिको उ हेर्दा 3 खर्ब 83 अर्ब जुन राजस्व उठाएको थियो भने यो साल 3 खर्ब 3 अर्ब मात्रै उठ्यो। भनेपछि 80 अर्ब घटिया छ अघिल्लो सालको तुलना र यो सालको लक्ष्य तुलना हेर्दाखेरि चाहिँ नि उठ्नु पर्थ्यो 4 खर्ब 61 अर्ब। अब कसरी प्रधानमन्त्री भन्नुहुन्छ उहाँले बुझी नबुझिकन कर्मचारीले तलब खाएर यहाँ उ गर्न सकिएन, विदेशी सहायता ल्याउनु पर्यो भन्नुहुन्छ। यो कुरोमा अर्थमन्त्रीको ध्यान खोइ, अर्थ प्रशासनको ध्यान खोइ, मुलुकको राजस्वविदहरूको ध्यान खोइ? भनेपछि हिजो होइन एउटा कम्पनीले 47 अर्ब राजस्व बुझायो होइन, त्यसपछि भ्याट छलीका कुराहरू बढी जोरदार रूपमा उ भयो। तर अघिल्लो प्रधानमन्त्रीको पाला अहिले हेर्नुहोस् यसरी सुस्ताएको छ कि भ्याट छली हरायो। अब अघिल्लो पटक 63 अर्ब भ्याट छलीका उल्याएको थियो। भनेपछि यस्ता किसिमका यी कुराहरू सूक्ष्म कुराहरू अलिकति धेरै छन्। अब यति भन्दै समयको पाबन्दीलाई मैले उ गर्दै यहाँहरूले यी कुराहरू अलिकति विभिन्न ठाउँमा पुगोस्, सरकार गठन गर्ने उहाँहरूलाई नैतिक दबाब परोस्, यो कुरो उठाइदिनुहोस् आउने सभासदहरूलाई। उहाँहरू ए म त फलानु जिल्लाको छोरो भनेको छ, छोरी भनेको छ जिल्लावासीको, त्यो सडकमा गएर मात्र म केही हुन्न भन्छु। यी कुरा सूक्ष्म कुरामा उहाँहरूले अध्ययन गर्नु पर्यो। स्वतन्त्र पार्टीको साथीलाई नि मेरो यसमा हम्बली रिपोर्ट ऊ रिक्वेस्ट छ, यी कुराहरू लिएर चाहिँ नि अलिकति उ गरिदिउन्। यति भन्दैमा म आजको कार्यक्रमलाई अगाडि बढाउनलाई उ गर्दै हस् नमस्कार, मलाई टाइम दिनुभएकोमा।